तर कहाँ हो कहाँ रहेछ, खोप्रो रहेछ यो त भगवान्।
यहाँबाट बोक्नु सानो तल छ नि त, ओह्रालो घुँडा गयो दुईजना भएको थियो।
अँ।
ओह्रालो खुट्टा त्यस्तो भएर मजा आइरहेछ तिमीसँग।
भारी बोकिदिउँ।
पर्दैन।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि आज पनि मेरो अर्को नयाँ भिडियोमा हजुर सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी काठमाडौँदेखि मुस्ताङसम्मको यात्रा चाहिँ आज डे 4 हो, तर अहिले हामी चाहिँ पोखरा आइसकेको छौँ। फेरि रिटर्न ब्याक पोखरा आइसकेको छौँ। अनि पोखराको चाहिँ यहाँनिर निकै चर्चित डेभिड फल्स भन्ने छ, त्यहाँनिर चाहिँ हामी आएको छौँ। दामी रहेछ बगैँचाहरू, यो रहेछ डेभिड फल्स भनेको चाहिँ। डेभिड भनेको नाम मान्छेको नाम होइन यो।
पहिला डेभिड भन्ने मान्छे चाहिँ यहाँभित्र लडेर मरेर यसको नाम डेभिड फल्स आयो क्या।
यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो डेभिड फल्स चाहिँ।
विथ पुल हो कि के भन्ने
मनोकामना भएको हो त्यो।
यहाँ हेर, पुल भन्छ होइन।
हामी त माथिबाट, हामी त कताबाट आएको, कहाँ आएको त होइन हौ, उ तलबाट होइन,
विथ पुल भन्छ त्यहाँ।
कता हो बाटै थाहा भएन।
यहाँ कि छ तर यता होइन, त्यो विस पुल भन्यो नि त, त्यो छ कि भनेको
अँ। त्यो पनि पोखराको एक टुरिज्म एरिया हो यो डेभिड फल्स भन्ने चाहिँ। मान्छेहरू यति हेर्नको लागि पनि कहाँ कहाँबाट आउँछन् क्या। यो पोखराको फेवा लेक साइड भयो, यो के भन्छ डेभिड फल्स क्या है। अब सबै बार लगाएको रहेछ नि त, किन बार लगाएको?
यहाँबाट झरेर मऱ्यो।
मान्छे झर्छ भनेर। कस्तो गहिरो, खै केही देख्दैन त, म त केही देखेको छुइनँ। के हो यो त? खोक्रो मात्रै छ त कुसा, खोक्रो छ त।
त्यही त, यहाँबाट लडिरहेको।
कस्तो डेन्जर हौ। देख्न सक्नुहुन्छ यहाँनिर त्यस्तो छ रहेछ, यस्तो कुना। मैले त केही देखिरहेको छैन, डरै लाग्दो। ए यताबाट रहेछ नि त, ए यता रहेछ नि त झरना चाहिँ गाइस। कस्तो डेन्जर हौ। आउने त
वर।
यता नि दुलो रहेछ। आमा खोइ केही देख्दैन त, गहिरो खोक्रो मात्रै छ त्यहाँ त। यस्तो यस्तो खालको यस्तो पसेको रहेछ क्या। तर कहाँ हो कहाँ रहेछ, खोप्रो रहेछ यो त भगवान्। तर अहिले चाहिँ पानी चाहिँ अहिले पुरा कम रहेछ, तर यो त खोक्रो रहेछ क्या, कस्तो गहिरो खालके। के छ त डेभिड फल्सको बारेमा भन्नुभयो?
एकदम यो स्केरी रहेछ, यसको डेप्थ चाहिँ एकदम गहिरो रहेछ होइन।
अँ।
तर हुन्छ नि, उयसमा के भन्छ क्लिपहरूमा देखेको र यहाँ आउँदा चाहिँ अलिकति भिन्न पाएँ मैले। त्यस्तो मलाई एट्र्याक्टिभ चाहिँ लागेन लाग्नु चाहिँ, तर यस्तो स्केरी स्केरी रहेछ। सायद यो गहिरो भएरै होला त्यो डेभिड भन्ने मान्छे चाहिँ पहिला यहाँनिर देहान्त भएको, त्यस्तो लाग्छ मलाई।
ल अब हामी यहाँबाट चाहिँ अब कहाँ जाने हामी? शिवको स्तूपा भएको जग्गा होइन?
अब होइन, पहिला होइन, World piece pagoda.
कहाँ? अँ।
ए अँ भनेको चाहिँ बुद्धको त्यहाँनिर उयो छ, त्यो शान्तिको के भन्छ।
कुन जग्गा?
हेरौँ।
उसलाई थाहा छैन, उसलाई थाहा छैन अब कुन।
म फर्स्ट टाइम पोखरा होइन, म नि पोखरा फर्स्ट टाइम हो, मुस्ताङ फर्स्ट टाइम हो। यहाँनिर सबै हेर्नु पऱ्यो नि, मैले यहाँनिर उयो त गरिरहेको छु।
कुन त डेभिड फल सिद्धो डेभिड फल।
वर्ल्ड पिस पगोडा त हो त नि।
अब हामी वर्ल्ड पिस पगोडा स्ट्रेट जाँदैछौँ साथीहरू।
पगोडा। स्ट्रिट होइन,
जाउँ लु अब।
त्यसलाई चाहिँ भन्छ। हेलो हेलो अडियन्स, खै त के छ आज डेभिड्स फल्सको के छ प्रतिक्रिया तिम्रो?
यहाँनिर त्यस्तो खासै केही छैन इम्प्रेसिभ खालको चाहिँ। जस्तो यो झर्ना रहेछ, यसको चाहिँ एकदम गहिराइ होला नि त होइन यो झर्ना, त्यही भएर एकजना डेभिड भन्ने मान्छे चाहिँ यहाँनिर खसेर मरेको भएर चाहिँ यसको नाम चाहिँ उहिलेदेखिकै डेभिड फल्स राखिएको होइन।
गइरहेछ। फरेनरहरू पनि आउँदो रहेछ निकै होइन?
नेचुरल भयो नि त यो त, त्यही भएर फरेनरहरू आउँछ।
फरेनरहरू पनि आउँदो रहेछ निकै यहाँनिर हेर्नुलाई। सायद उनीहरूकै बिरादरी होला डेभिड भन्ने। ल उसको आत्माले शान्ति पाओस् होइन।
मर्नु त कति मऱ्यो मऱ्यो एउटा भयो नि।
अब यहाँनिर यस्तो राखेको छ किनभने यहाँबाट खसी गयो भने नो चान्स।
यहाँ देख्नुहुन्छ, यहाँ चाहिँ नेपाली प्रोडक्ट्सहरू, गार्मेन्ट्सहरू यहाँ चाहिँ पाइने रहेछ। यहाँनिर डेभिड फल्सको टक्कै अपोजिट बाहिर, गेट बाहिर टुरिस्टहरूलाई चाहिँ एकदम इम्प्रेसिभ गराउने हो क्या यस्तो कुराहरूले चाहिँ। टार्गेट भनेको चाहिँ यस्तो कुराहरू चाहिँ टुरिस्टहरू एट्र्याक्टिभ हुन्छ।
हेलो दाइ,
अब हामी होइन शिवको मूर्ति भएको सम्ममा चाहिँ हिँडेर जाँदैछौँ, तर पार्किङ चाहिँ तलै गरिएछ क्या, दुःख पाइयो।
होइन नि, त्यहाँनिर प्रशासनको मान्छे पुलिस थियो नि त, पुलिस साहबले चाहिँ हामीलाई पार्किङ चाहिँ यहीँ गर्ने हो, माथि होइन भने हिँड्दै जाँदा सबै पार्किङ क्षेत्रमा छ त माथि त।
त्यही भनेको छ नि,
हिँड्नै नि सालेले। ठिक छ तर
नाक ठोकिने उकालो रहेछ तर यहाँ चाहिँ। ए ज्याकेट पनि धेर भयो, टक्कै टन्नै थिएछ नि यतातिर पार्किङ।
ठिक छ नि, ठिक छ तर केही छैन। आइसक्रिम खान्थ्यौ?
अहिले आउँदा
खाँदा जाँदा के हुन्छ शिवले उयो पनि त होइन त।
ल
के गन्ना खाने? गन्नाको जुस म खाने।
मैले खाँदिनँ, खान्छ तिमी?
के खाउँ एक गन्नाको जुस?
खाऊ न एउटा
ल
गन्नाको जुस भने के हो?
गन्ने मतलब यो उखु त
उखुको जुस हौ, खाऊ न एउटा।
दाइ बनाउनु उखुको चाहिँ उखुको बनाउनु
एउटा होइन,
दुइटा हो, एउटा मात्रै। त्यो नहाली एउटा गन्ना।
मिठो हुन्छ त्यो हालेको। अँ खुल्यो हुन्छ यता।
ताजा होला नि है गन्ना एकदम ताजा छ। चेयर्स।
यो खाऊँ त कति त्यस्तो हुँदो रहेछ, टेस्ट गरौँ। आमामा गुलियो पो रहेछ, खाँदैन म त।
यो खाने नि तिमी?
आइसक्रिम खाने, आइसक्रिम उयो पनि हुँदो रहेछ त, उयस्तो उयस्तो
के भयो?
आउनु है, आइसक्रिम खाएर जानुहोस्। सफ्टी लाभा।
आइसक्रिम भन्दा नि यस्तो क्या, उयो आइस उयो छैन।
आइसकोला छैन नि, आइसक्रिम मात्र छ।
ए आइसक्रिमै खानु त्यसै। एउटा आउँछ।
कस्तो छ? चिसो छैन होला?
यसो खाऊ न।
यही रहेछ पार्किङ।
त्यही भनेको त।
ठिक हिँड्नु पर्छ।
साथीहरू, हामी चाहिँ फाइनली शिवको मूर्ति भएको ठाउँमा आइसक्यौँ। हामी हिँड्नु पऱ्यो घरले। नपक्रिन। औ दगाए ठाउँ। आऊ न, आऊ छिटो। यहाँ तल देख्न सक्नुहुन्छ, फेवा लेक पनि देखिरहेको छ यहाँबाट अलिकति। कुशल औ यहाँ पर नि रहेछ सरस्वतीको मूर्ति।
आयुर्वेदिक मोमो।
आयुर्वेदिक मोमो नि हुन्छ। आयुर्वेदिक कसरी हुन्छ मोमो होइन? आए गलेर गलेर हट्टो है। यहाँ देख्न सक्नुहुन्छ शिवको मूर्ति। अनि हामी यहाँ चाहिँ वरिपरि परिक्रमा गर्दैछौँ। यहाँनिर चाहिँ यसलाई के भन्छ? यो चाहिँ शिवलिङ्ग देख्न सक्नुहुन्छ। 108वटा छ होला I think यो शिवलिङ्ग चाहिँ। यो शिवको मूर्तिको मुनि चाहिँ शिवलिङ्ग यसरी बनाएको रहेछ। यहाँ कतिवटा होला? 108। डमरू त खतरा छ त। हँ? यहाँबाट चाहिँ यता पोखरा देख्छ होला है सबै।
पोखरा लेक साइड देख्दो रहेछ, लेक साइड चाहिँ मजाले देख्दो रहेछ।
यहाँबाट है चढौँ न एउटा। यहाँबाट देख्न सक्नुहुन्छ तल नि लेक साइड, पोखरा बजार यहाँ तल।
त्यहाँ त उयो छ नि, त्यहाँबाट पनि दामी देख्छ।
दिनै धुम्म आइरहेछ नि त।
त्यो पगोडा छ नि, वर्ल्ड पिस पगोडा।
जाउँ ल।
दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह, पितृगणका नाम पनि सदा सदाका लागि यस पावन भूमिमा रहेका शिलापत्रहरूमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
कति जता पनि के साह्रो भिड है, टुरिस्टहरू के साह्रो आएको है। यहाँ आउनु।
जसले जति सक्छ त्यति बेला केही न केही दान र सहयोग अवश्य गरौँ।
यहाँ त नेपाली भन्दा त टुरिस्ट पो ज्यादा छ त, भक्तजनहरू त
भोले बाबा के दर्शनार्थ भारत देश में भुवनेश्वर महादेव मंदिर
होइन।
घन्टीमा जाउँ
पोखरा 22 पूंजी को आए हुए श्रद्धालु भक्तजनों, अपने मन से इस पवित्र निर्माण कार्य के लिए दान तथा सहयोग करना ना चुकाएं।
होइन।
म भन्छु नि।
जिससे जितना हो सकता है उतना कीजिए। कैलाश धाम निर्माण कार्य में सहभागी बनिए। मंदिर परिसर के मुख्य प्रवेश द्वार सामने रखा हुआ दान पत्र, सहयोग रसीद तथा फोन पे यूपीआई के माध्यम से भी आप लोग कैलाश धाम निर्माण कार्य के लिए दान तथा सहयोग कर सकते हैं और अपना अपना परिवारजन का नाम संयुक्त
भयो भयो ल
जाउँ अब हामी चाहिँ लागेको होइन।
12 गते गरी यस पवित्र निर्माण कार्यका लागि दान तथा सहयोग गर्नुहुने
बेलुनमा नचाउला कि जानु पर
अझ म धेरै घुमेर होला, म त आउँछु लागेको।
भक्तजनहरूको नामावली यस प्रकार रहेको छ। चितवन भरतपुर 5 निवासी ओमकार कणेल, छोरी सन्ध्या कणेल तथा कणेल परिवारजनको 1050।
तल एकछिन बसौँ न उसमा ल। वर्ल्ड पिस पकौडामा त
भारत दिल्ली सिटीको निवासी महेन्द्र सिंह तथा सिंह परिवारजनको
तल नि
दारू अरे दारू।
350 रुपियाँको रसिद। भारत से आए हुए भक्तजन में शिव बाबा के नाम में 1050 दिए हैं।
गर्मी के साह्रो हौ, तर यता नाक ठोक्ने उकालो रहेछ नि त है।
हो
काश्मीर नवाटोल निवासी उमेश सिंह भण्डारी
मलाई कस्तो पकौडा खानु मन लागिरहेको छ।
पकौडा
तितिरी खाउँ न अलिकति, किनौँ किनिदेऊ
तथा भण्डारी परिवारजनबाट 505। भारत चेन्नई निवासी प्रेम कुमार तथा परिवारजन की ओर से 500 रुपए की रसीद।
किनौँ न। मटका चिया खान्छ
काठमाडौँ काँडाघाट निवासी सोम पाण्डे तथा पाण्डे परिवारजनको तर्फबाट रु 500।
तितिरी खाने, म चिया खाँदिनँ कहिले।
रुकुन्देही भैरहवा निवासी तथा भण्डारी
कसरी हो तितिरी?
कतिको लगाउनुहुन्छ?
परिवारजनबाट
100को 200को?
50-50को आउँदैन? आउँदैन। यो के हो, लप्सी हो?
लाग्छ त्यहाँ।
यो 50को गरिदिनु होइन।
अशोक देवला तथा देवला
किन हान्नु कुशलहरूको लप्सीको अचार खाने हो कि विचार के छ विचार? बोकेर लैजाँदा नि हुन्छ नि
ल ठिक छ, बोकिदिन्छु।
के छ विचार?
यहाँबाट बोक्नु?
अँ।
सानो तल छ नि त, ओह्रालो घुँडा गयो दुईजना भएको छ, ओह्रालो खुट्टा त्यस्तो भएर
ल अन्त मलाई कस्तो पानीपुरी सिङ्गडा खानु त।
अनि
यहाँ देऊ न विचार।
अब काठमाडौँ।
अँ, साथीहरू, हामी चाहिँ अब शिवमूर्तिबाट चाहिँ शिवको ठुलो मूर्तिबाट चाहिँ अब हामी रिटर्न हुँदैछौँ। अब यसपछि हामी चाहिँ व्हाइट गुम्बा के हो त्यो?
व्हाइट गुम्बा होइन, त्यो चाहिँ वर्ल्ड पिस पगोडा भन्छ।
के हो? अँ,
त्यही हो।
त्यहाँ जानेछौँ। अब ओह्रालो फिर्किने क्रममा चाहिँ यो ओह्रालोमा चाहिँ पछाडिबाट ठेलेको जस्तै भइरहेछ होइन? तिमीलाई कस्तो भइरहेछ?
मलाई पनि त्यही फिल सेम भइरहेको।
बिस्तारै हिँड्छु भन्छु होइन, आफै स्पिड हुन्छ क्या। अब हामी खानासाना खाऊँ अनि चल्दिउँ है।
मालिसको दबाई हो।
108 जडीबुटीबाट बनेको तेलहरू यो चाहिँ 108वटा जडीबुटी।
बाजे के को लागि हो?
यो दुखाइ सम्बन्धी
मसाजहरू गर्ने?
हो। ढाड, कम्मर, घुँडा, गर्दन, टाउको, हाम्रो जोर्नी जोर्नीहरू जहाँ जहाँ दुख्छ।
त्यस्तो रहेछ नि।
तर हामीले अहिले किनेनौँ ल, किनभने हाम्रो भारी बोक्ने अवस्थै छैन। मलाई चटपटे खानु मन लाग्यो, अलिक किनिदेऊ ल अहिले आएर एउटा किन्नु न, त्यो भात पाकिन्जेलसम्म।
यहाँ बस।
चटपटे बनाइदिनुहोस् न, कसरी हो चटपटे? बनाइदिनु न सयको।
सयको धेरै हुन्छ हौ।
कतिको हुन्छ?
50।
अहिले आएर काँक्रा खान्छु, भाडा दिइराख्नु, त्यो ज्याकेट राखिदिनु भनेर हात त्यो दुईजना आइछ।
ए, कुन्दीकोटमा छौँ अहिले हामी चाहिँ चटपटे खान।
कुन्डीकोट।
कुन्दी हौ, कुन्दीकोट। चटपटे खानु लागेको कुशलले अहिलेसम्म मलाई खाना नखाएर भन्नु कसरी?
ए ल ल, मैले पनि दिनु अरे त। यो चाहिँ यसो गरेर नि आइरहेको छ।
कुन्दीकोटको स्पेसल चटपटे गाइस। गाइस, हामी चाहिँ स्तूपा साइड जाँदैछौँ।
पगोडा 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 साइड
पगोडा अरे, पकौडा भन्नु नि अरू।
नभन त्यो
शान्ति स्तूपा होइन, उकालो, यो उकालो हिँड्दैछौँ हामी टक्कसँगले।
बाजेलाई हाँसिदियो।
बाजेले चाहिँ दामी बुनिराख्नु भएको छ, हेर्नु सक्नुहुन्छ। नेपाली नाङ्लो टोपी।
नाङ्गो ढाल।
कस्तो भइरहेको छ तिमीलाई?
मजा आइरहेको छ तिमीसँग।
भारी बोक्दिउँ?
पर्दैन हौ, तिमी खालि हिँड न।
किन?
Welcome to World Peace Pagoda. Pagoda.
हामी पगोडा आइसकेको छौँ अब।
हल्ला नगरौँ अहिले, वेट टु पगोडा। हल्ला नगर, धुम्रपान भनेर
This is pagoda. तर यहाँनिर फोटो खिच्न, भिडियो बनाउन एलाउड छैन, त्यही भएर मैले यतिसम्म मात्रै गरेँ है त गाइस।
मात्रै पाउनु।
साथीहरू, हामी चाहिँ अहिले पिस पगोडा शान्ति स्तूपादेखि चाहिँ यहाँ तलतिर के भन्ने क्याफे के इलाइट क्याफेमा चाहिँ हामी यहाँनिर बसिरहेको छौँ।
इलाइट क्याफे लाइट।
अहिले यहाँनिर कफी सफी नास्ता खाएर बसिरहेको छौँ। अनि हामी चाहिँ आज चाहिँ यहाँनिर पोखराबाट चाहिँ ब्याक टु काठमाडौँ जानुपर्ने हुन्छ। हामी चाहिँ हिजो बेलुका मुस्ताङबाट चाहिँ 10 बजीतिर पोखरा आइपुगेको थियौँ। अनि आज चाहिँ यहाँनिर पोखराको एरिया चाहिँ घुमेर अनि हामी चाहिँ काठमाडौँ जाने डिसाइड गरेर अनि यहाँतिर यो नजिकै रहेको एरियाहरू चाहिँ घुमिसक्यौँ। फेवा लेक चाहिँ अस्ति नै घुमिसक्यौँ जानुभन्दा अगाडि। अनि तिम्रो चाहिँ मुस्ताङको ट्रिप चाहिँ कस्तो रह्यो त?
ए मलाई सोधे त। अब रोड ट्रिप भन्ने हो भने एकदम हार्ड छ होइन। अब कन्टिन्यू राइड त कुन चाहिँ राइडरले पनि गर्न सक्दैन होला सायद। त्यही भएर हामी चाहिँ काठमाडौँबाट पोखरा बसेर पोखराबाट चाहिँ लोवर मुस्ताङ मुक्तिनाथसम्म पुग्यौँ नि त। अब त्यही हो, बाटो कतिपय ठाउँमा अफरोड छ, अन्डर कन्स्ट्रक्सन छ, अनि राम्रो पनि राम्रो वे पनि छ। त्यो भएर जस ओभरअल हेर्ने हो भने रोड ट्रिप ठिकै भयो।
तिमीलाई चाहिँ कस्तो लाग्यो त रोड ट्रिप?
मलाई चाहिँ रोड ट्रिप कस्तो लाग्यो भने काठमाडौँदेखिको पोखरा आउने जुन चाहिँ रोड छ त्यो चाहिँ एकदम बिग्रेको छ है। जुन चाहिँ मैले एक्सपेक्टै नगरेको कुरा चाहिँ के हो भने मैले चाहिँ पोखरादेखिको मुस्ताङ जाने बाटो चाहिँ एकदम अफरोड होला, एकदम नराम्रो होला भनेर सोचेको थिएँ, तर त्यो चाहिँ पुरै डिफ्रेन्ट छ।
अन्डर कन्स्ट्रक्सनमा रहेछ।
किनभने पोखरादेखिको मुस्ताङ जाने बाटो चाहिँ बरु त्यो राम्रो छ यहाँ काठमाडौँदेखिको पोखरा आउने भन्दा चाहिँ। किनभने बरु त्यो मुस्ताङमा कता कता अफरोड, कता कता त्यो बाढी के हो बाढीहरूले होइन पहिरोहरू गएर त्यहाँ चाहिँ बिग्रेको छ, अनि अरू चाहिँ सबै राम्रै छ है वेहरू। अनि मैले चाहिँ एक्सपेक्टै गरेको थिइनँ पोखरा मुस्ताङ चाहिँ यस्तो राम्रो जग्गा छ भनेर होइन। बाटोहरू हेरेँ त्यस्तो राम्रो, भ्यूहरू हेरेँ त्यस्तो राम्रो। अनि मैले सोचेको थिएँ त्यहाँनिर चाहिँ धेरै महँगाइ हुन्छ जस्तो लाग्थ्यो क्या, बट त्योभन्दा महँगाइ चाहिँ पोखरा छ खासमा। अनि ढुवानीको सोचमा ढुवानी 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 खासमा त ढुवानीको हिसाबले हो भने त मुस्ताङ चाहिँ महँगो हुनुपर्ने, तर त्यो चाहिँ मलाई लागेन है।
ढुवानी ढुवानी ढुवानी।
बरु पोखरा चाहिँ अलिक महँगो लाग्यो है मलाई चाहिँ। अरू सबै राम्रै छ ओभरअल, त्यही भन्न चाहन्छु। अनि हजुरहरू पनि मुस्ताङ जान सक्नुहुन्छ, एक दिन स्टे पोखरा गरेर मुस्ताङ डाइरेक्ट जान एक दिनमै भ्याउने रहेछ है। एक दिनमा मुस्ताङमा बसेर मुक्तिनाथकै मन्दिर अलिक तलतिर होटलहरू टन्नै छ, अनि त्यहाँ बसेर अनि बिहान पूजा गऱ्यो, अनि फेरि अब अप्पर मुस्ताङ जानु भएन भने चाहिँ फेरि पोखरा ब्याक हुन भ्याउनुहुन्छ। अनि
त्यो पनि दुईवटा साइट भिजिट गरेर, एउटा चाहिँ तिम्रो जोमसोमको धुम्बा लेक र अर्को मार्फाको चाहिँ जेरी गल्ली।
अनि मार्फाको जेरी गल्ली, त्यति भिजिट गरेर मजाले आउनु सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। अनि आजको चाहिँ मेरो भिडियो चाहिँ अब यहीँ, अब हामी चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ, त्यही भएर मेरो भिडियो चाहिँ आज यहीँ नै अन्तिम गर्न चाहन्छु। अनि मेरो भिडियो मनपर्नेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि तिम्रो लास्टमा के भन्नु छ त?
बाजिन्जल घुम्नुपर्छ, घुम्नै पर्छ, घुम्नै पर्छ।
Bye bye guys, bye गरिदेऊ न।
Bye bye.